भेरी गुड मर्निङ साथीहरू, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लग भिडियोमा। नर्मली गाइज, म चाहिँ यस्तो बिहान बिहान चाहिँ माख्रीसम्म आएको होइन, माथि गाउँदेखि। अब बेसिकली अब चाहिँ इन्जोयफुल तरिकाले चाहिँ भ्लगिङ गर्दै एकदम मर्निङ भ्लग हुन्छ साथीहरू। अनि अब हिँड्दै मजासँग इन्जोयफुल तरिकाले सिनहरूको आनन्द लिँदै भिडियोमा क्याप्चर गर्दै भ्लगिङ गर्दै चाहिँ माथिसम्म पुग्छु घरसम्म। हेर्दै जानुहोस् आजको भिडियो कस्तो बन्छ होइन। एकदम इन्जोयफुल तरिकाले आनन्द लिनुहोस्। यताको खोला नाला सिन पाखा पखेराहरू यस्तो छ अहिलेको भ्यू चाहिँ। अहिले चाहिँ म माक्रेदेखि अगाडि बढिसकेको छु। मेरो साथमा मेरो भाइ छ। ल भाइ आऊ, ल भ्लगमा यता आऊ। ल भाइ हेलो गर।
हेलो।
Hello, thank you. Okay, ठिक छ नि?
एकदम।
सब्सक्राइब भनेकोबाट।
सब्सक्राइब।
ओके, मेरो भाइ छ यो हाम्रो सानो अस्तिको भ्लगमा नि आएको थियो, हाम्रो भूमिथान जाने भ्लगमा पनि। इन्जोयफुल तरिकाले हजुरलाई म यतातिर सिनहरू देखाउँछु गाइज। यस्तो छ गाइज, यो चाहिँ मैले अस्ति हजुरलाई देखाएको थिएँ नि खोला दुइटा, कैले खोला अनि घडेरी खोला, त्यहाँको पानी पनि अनि पहाडी तपाईँको छात्रादेखि आउने पनि पानी मिसेर अलिक ठुलो छ खोलो चाहिँ, त्यही नै यो मेन मुहान चाहिँ। अनि पँधेरी खोला जो भ्लगमा देखाएको थिएँ, त्योबाट पनि आएको पानी चाहिँ त्रिवेणी, एक कुराले भन्दा त्रिवेणी भन्दा पर्छ यसलाई चाहिँ। बेसिकली तिन ठाउँको पानी मिसेको छ, बास्कोट गाउँबाट आएको अनि तपाईँको पारी उता पोखरातिर छात्रातिरबाट आएको पानी पनि मिसिएको छ। यसरी एकदम मिक्स भएर बगिरहेको छ, एकदम प्युरिफाई पानी छ, एकदम प्योर पानी छ। अहिलेको भ्यू चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ, त्यहाँसम्म चाहिँ हल्का फुल्का पिच जस्तो छ, अनि यहाँबाट चाहिँ कच्ची नै छ रोड चाहिँ। इन्जोयफुल तरिकाले भ्लगिङ भइरहेको छ। हजुरहरूकोतिरको मौसमको इन्भाइरोमेन्ट कस्तो छ, पानी परेको छ कि नै, कमेन्ट अवश्य गर्नु होला। डाँडा पाखाहरू यस्तो छन् साथीहरू, माथिको फपुली साथीहरू, अस्तिको भ्लगमा पनि देखाएको थिएँ फपुली फपुली भनेर। माथि लुङ, यता लुङ, यता तपाईँको बेसिकली लुप्लुङ, अनि यता चाहिँ फपुली। अनि यस्तो यस्तो भ्यू चाहिँ एकदम इन्जोयफुल तरिकाले यस्तो यस्तो पहाडहरू पुरा खुन्द्रुकाको चट्टानहरू फोरेर बाटो क्रिएट भएको छ साथीहरू। एकदम हेर्न सक्नुहुन्छ, एकदम हेर्नुहोस् न पहाडहरू पुरा डोजरले खनेर बाटो बनेको छ। खोलातिरको अपडेट यस्तो छ। हामी खुन्द्रुकाबाट अगाडि बढिसकेको छौँ। अनि यस्तो नर्मली गाइज भ्यूहरू चाहिँ, अनि इन्जोयफुल तरिकाले खोलाहरू सोसाइरहेको छन्। अनि सिमसिम पानी परेको थियो अघि चाहिँ, अहिले परेको छैन। माथितिर पहाडतिर चाहिँ यस्तो छ अपडेट। एक कुराले भन्नुपर्दा चाहिँ एकदम वातावरण चाहिँ पिसफुल नै छ अनि एकदम आनन्ददायक नै छ। टक्क यात्रा जारी नै छ होइन, मजासँग इन्जोयफुल तरिकाले। मर्निङ वाक पनि भएको छ, भ्लगिङ पनि भएको छ साथीहरू। टक्क कस्तो लाग्छ भ्लग चाहिँ यसो कमेन्ट गर्दै गर्नुहोस्। म अगाडिको एकदम शानदार भ्यूहरू देखाउँदै गर्छु हजुरहरूलाई। ओके, यस्तो छ गाइस पुरा चट्टान होइन, यस्तो यस्तो पहाड चट्टानहरू फोरेर बाटो क्रिएट भएको छ। एकदम देख्न सक्नुहुन्छ साथीहरू, पहाडतिरको यही त हो होइन, चट्टान पहाड पखेराहरू एकदम होइन पुरा यस्तो पहाड पखेराहरू छन् साथीहरू। खोलाहरू पनि एकदम इन्जोयफुल तरिकाले आफ्नो लाइनमा आफ्नो क्रममा बगिरहेको छ निरन्तर रूपमा। एकदम इन्जोयफुल नै छ साथीहरू इन्भाइरोमेन्ट चाहिँ। आज कोजागत पूर्णिमा पनि हो साथीहरू, कोजागत पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो यहाँ माक्रेमा देवीको मन्दिर छ साथीहरू, एकदम राम्रो एकदम विशाल मन्दिर छ। जय देवी माता, जय माता दी। त्यहाँ चाहिँ बेसिकली मेला लाग्दैछ साथीहरू। आज साँझमा गङ्गा आरती, दिउँसो भजन कीर्तनहरू, अनि एकदम बेसिकली मेला नै लाग्दैछ। अहिले चाहिँ यसो खानासाना खाएर त्यहाँ पनि आउने हो मेलामा। त्यस बेला भ्लग एकदम मजासँग भ्लग गर्छु, भिडियोहरू बनाउँछु, अपलोड गर्छु, अवश्य हेर्नु होला। एकदम दामी दामी मोमेन्टहरूलाई चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु इन्जोयफुल तरिकाले। हामी चाहिँ अहिले फेदी पुग्न लागिसक्यौँ साथीहरू। फेदी अब चाहिँ ठुला ठुला विशाल विशाल सल्लाहका रुखहरू पनि छन्, धान पाकेको छ।
अब पानी पानी पर्ला पर्ला जस्तो गरेर चाहिँ अलिअलि धान काटौँ कि नै काटौँ काटौँ कि नकाटौँ नकाटौँ जस्तो फिल भइरहेको छ मानिसहरूलाई चाहिँ। बोटहरू छन् साथीहरू, ठुल्ठुला विशाल विशाल पुरा चट्टानहरूलाई पहाड पखेराहरूलाई फोर्दै बाटो बाटो खनिएको छ। अहिलेको भ्यू यस्तो छ गाइस, भ्यू चाहिँ होइन एकदम बबाल छ। कपाल पनि पडेको छ, कट गर्ने हो। अब तिहार पछि नै हुन्छ होला साथीहरू कपालधारी कट चाहिँ। अब यस्तै छ होइन। बेसिकली तिहारसम्म चाहिँ म यतै गाउँमै छु साथीहरू। ब्लगहरू आइरहन्छ, रमाइलो रमाइलो ब्लगहरू होइन। यस्तो भ्यू चाहिँ अहिले हामी चाहिँ फेदी पुग्यौँ। टक्क फेदीदेखि टक्क माथि गाउँसम्म निक्लिनुपर्ने हुन्छ। नर्मली गाइज अहिले चाहिँ फेदीमा आइपुग्यो। हाम्रो गाउँमा बाल्ने बत्तीको ट्रान्सफर्मर चाहिँ यहाँ छ। जुन चाहिँ फुल तरिकाले अहिले चाहिँ घाम लाग्न लागेको छ नि साथीहरू। यस्तो भ्यू, बादल चाहिँ गरेको छ बट घाम लाग्न लागेका छन्। जय सूर्यनारायण भगवान्। जुन चाहिँ फुल तरिकाले यस्तो भ्यू चाहिँ गाइज, भ्यूहरू चाहिँ केराहरू खोला सोसाइरहेको छ, घाम लाग्न लागेको छन्। चर्को घाम लाग्यो भने चाहिँ बेसिकली मान्छेहरू धान पनि काट्छन्। अब धान काट्या पाक्ने भयो, काट्ने भएको छ, पुरा खरिया छ, पानीले अलिक डिस्टर्ब गरिरहेछ। यस्तो गाइज भ्यू चाहिँ यस्तो छ साथीहरू, यस्तो छ भ्यू चाहिँ। धान पाकेको छन् तलतिरको। यस्तो भ्यू डाँडा पाखाको। यो थप्ली भयो। यो बाटो, यो सल्लाहको बिच साथीहरू, भेडी भेडी भन्छन् यसलाई। यस्तो छ सल्लाहको बिच। विशाल सल्लो रहेछ। सालको बोटहरू छन् यस्तो। बाटो पनि डेन्जर छ। किमलाको गोल साथीहरू। अहिले चाहिँ लोतागाला आइपुग्यो। गर्मी भयो, पसिना पनि आए। नमः शिवाय, हर हर महादेव। बासकोटतिरको भ्यू। एकछिन फुपुकाएर पस्ने कुरा हुन्छ, फुपुकाएर बसेर गफसफ गरेर घर निस्किनु पर्ने हुन्छ साथीहरू। ओम नमः शिवाय। बेलौती हानु अम्बा पाकेर पुरै छ।
फुल फुल्यो, तिहार पनि आउनु लाग्यो साथीहरू। यस्तो फुपूको घर पनि आयौँ हामी। यस्तो फुपूको घर आइयो साथीहरू, एकछिन गफ गऱ्यो। सागर भाइ यता बसिरहेको छ। अनि पसिना पनि आयो, गर्मी पनि छ, पानी सानी खान्छ, मुगी सुगी यताउता खाएर हामी यसो निस्किनु पर्ने हुन्छ। फुपूको घर बसेर अगाडि बढ्यौँ हामी चाहिँ। धान पाकेर हेर्नुहोस् न साथीहरू, ओ my God, पाकेको छ। यस्तो छ गाइज भ्यूहरू चाहिँ, धान पाकेको छ। धानहरूतिरको अपडेट। भ्यू चाहिँ यस्तो छ भ्यूहरू। धान काट्न सुरु गरिसकेका छन् तलतिर चाहिँ महाचौरतिर। नर्मल अहिले चाहिँ महाचौर देउरालीको धानतिर आइयो। यस्तो तलतिरको भ्यू। गर्मी नै भयो साथीहरू स्पिडमा दगुर्दा चाहिँ। यो चाहिँ अहिले हामी महाचौरको धानहरू हेर्दैछौँ। यो देउरालीतिरको यस्तो छ फाट भ्यूहरू चाहिँ, यस्तो सिनहरू देखाउँछ त। यस्तो सिनहरू चाहिँ अहिले बादल गइरहेको छ, गर्मी नै भयो साथीहरू। तर माक्रेदेखि आइयो होइन हिँड्दै, तपाईँको माक्रे चाहिँ तलैदेखि आइयो। तलको सिनहरू देखाउँछ तल भ्यूहरू चाहिँ। धानहरू काट्न सुरु भइसकेको छ। यस्तो शानदार भ्यू छ गाइज। यस्तो छ गाइज। दाङतिर हुँदा पनि धानबारीको सिनहरू देखाइरहन्थेँ, यता पनि देखाइहालौँ भनेर साथीहरू। यस्तो छैन, पाकिसकेका छन् धानहरू। यस्तो छ गाइज भ्यू, यस्तो छ गाइज यतातिरको भ्यू चाहिँ। फाइनल गाइज घर चाहिँ आइपुगेँ, आइसक्यो। फुलहरू फुल्न लागिसकेको छन्, तिहार पनि आउनु लाग्यो साथीहरू होइन। घर पनि आइपुग्यो। आजको यात्रा चाहिँ साथीहरू माक्रेदेखि घरसम्म, बास्कोट घरसम्म भयो। एकदम इन्जोयफुल नै यात्रा भयो साथीहरू। हेर्नुहोस् न फुलहरू पनि फुलिसकेका छन्, सयपत्री फुल होइन, यस्तो मजासँग सयपत्री फुलहरू फुलिसकेको छन् साथीहरू। अब तिहार पनि आउनु लाग्यो। अब आज 21 गते होइन, 1 गते काग तिहार हो। यस्तो दामी फुलहरू फुल्दैछन्। यो चाहिँ आरुको बोट साथीहरू, आरुको बोट। यस्तो छ भ्यू, इन्जोयफुल तरिकाले। बारीतिरको अपडेट चाहिँ यस्तो छ, डाँडा पाखातिरको अपडेट यस्तो छ भ्यू चाहिँ। नर्मल साथीहरू हामी चाहिँ तल माक्रे भन्छ त्यहाँदेखि आएको हिँड्दै, त्योभन्दा अलिक टाढा हो त्यहाँदेखि। इन्जोयफुल तरिकाले भ्लगिङ गर्दै यहाँको यस्तो यस्तो भ्यूहरू चाहिँ अघि त्यहाँ पनि ब्लग गरेको थिएँ साथीहरू, त्यहाँको सिनहरू पनि क्याप्चर भएको छ। यस्तो यस्तो भ्यूहरू चाहिँ साथीहरू। अब नर्मली आजको ब्लग चाहिँ मैले अब इन्ड गर्छु। नेक्स्ट डे अझ राम्रो भिडियोको साथमा हामी फेरि उपस्थित हुन्छौँ, म फेरि उपस्थित हुन्छु साथीहरू। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुपर्छ हजुरहरूले। Thank you so much, Har Har महादेवको साथमा। Thank you so much, thank you so much साथीहरू। यति बेलासम्म भ्लग हेरेर साथ सपोर्ट गर्नुभयो, त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। आजको भ्लग चाहिँ अब मैले इन्ड गर्छु। नेक्स्ट डे अझ राम्रो भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस् साथीहरू। जय शम्भु, हर हर महादेव।